फन्डामेन्टली एकदमै कमजोर, तर तपाईँको ट्रेडरले उचाले, यसको भित्री खेलो पनि त बुझ्नु पर्यो। ट्रेडरले अनावश्यक उचालेर हाई प्राइसमा पुगेको रहेछ र त्यसलाई तपाईँले किनेर होइन म यो लङ टर्म होल्ड गरेर बस्छु भन्यो भने त्यो सबभन्दा ठुलो मिस्टेक हो क्या, ब्लन्डर हो त्यो। अब तपाईँको नेपाल फाइनेन्स 2000मा अब कहिले पनि नपुग्न सक्छ, कति होल्ड गर्ने त, तपाईँ त गयो नि। त्यही भएर फन्डामेन्टली स्ट्रङ कम्पनी रहेछ भने बाइचान्स टेक्निकल मिलेन भने पनि बेच्यो भने त अब घाटा भइहाल्यो, त्यसमाथि कमिसन त एक्स्ट्रा छँदैछ। बेच्न मन लागेन भने लङ टर्ममा होल्ड गर्दा पनि फरक पर्दैन। त्यही भएर ट्रेडिङ पनि तपाईँ इनकेस अब अलिक मार्जिन कम लिएर फन्डामेन्टली स्ट्रङ कम्पनीमा ट्रेडिङ गर्दाखेरि के सेफ साइडमा परिन्छ भन्दा, जस्तो मैले चिलिमेमा ट्रेड, किन चिलिमेमा पनि 2-4% त अपडाउन भइहाल्छ भने म एकदम लो मार्जिन 2-3%को मार्जिन लिएर चिलिमेमा ट्रेड गरेँ भने मलाई फाइदा के हुन्छ भन्दा, बाइचान्स कुनै कुनै प्राइसमा म फसेँ चिलिमेमा भने म के गर्न सक्छु, त्यसलाई एभरेजिङ गर्न सक्छु, त्यसलाई होल्ड गरिदिन सक्छु, होइन र? तर अनावश्यक जुन पाए त्यही कम्पनी हावातालमा उचालेको, जोशी हाइड्रो पावर अनि नेसनल हाइड्रो पावर जस्तो कम्पनी हावातालमा उचालेको, खानी खोलाहरू जस्तो कम्पनीमा हावातालमा फन्डामेन्टल केही पनि छैन, कम्पनी घाटामा गइरहेछ, नेटवर्थ माइनसमा छ, यस्तो कम्पनीहरूको मार्केटमा 500, 700, 1000 पुगिरहेछ, अनि त्यस्तैमा पैसा खनाउनु भयो तपाईँले, भर्खर आइपिओमा लिस्टेड भएको छ, रिलायन्स स्पिनिङ मिल 4000 पुग्यो, त्यहाँ पैसा खनाउनु भयो भने अब त्यो त्यहाँ रिकभर हुन अलमोस्ट इम्पोसिबल भइदिन्छ। त्यही भएर टेक्निकल भन्दा अगाडि फन्डामेन्टल पनि बुझेको राम्रो क्या। म चाहिँ त्यही नै भन्छु, तपाईँलाई ट्रेडिङै गर्नु मन छ मार्जिन अलिक कम राख्नुहोस्, तर फन्डामेन्टली स्ट्रङ कम्पनीमा तपाईँले ट्रेड गर्दाखेरि बाइचान्स टेक्निकल्ली फस्यो भने पनि त्यसलाई इन्भेस्ट गर्न मिल्छ क्या। तर जुन पाए त्यही कम्पनीलाई जुन पाए त्यही प्राइसमा फसेर म इन्भेस्ट गर्छु भनेर लङ टर्म गर्नु भनेको चाहिँ मूर्ख हो क्या, मूर्ख बन्नु हो।